जिल्ला र स्थानीय तहबाट प्रवाह भएका स्वास्थ्य सेवाको प्रगति विगत 3 वर्षको तथ्याङ्क विश्लेषण गर्दा बझाङमा स्वास्थ्य सेवा निकै फेरिएको छ। स्थानीय तहबाट जारी भएका नीति, रणनीति तथा निर्देशिकाहरूको कार्यान्वयन तथा उपलब्धिहरू, स्वास्थ्य सेवामा देखिएका समस्याको पहिचान र सुधार योजना, आधारभूत स्वास्थ्यलाई गुणस्तर तथा सेवाको सुनिश्चितता लगायतका कुरामा जिल्ला स्वास्थ्य कार्यालयले निकै फड्को मारेको छ। वार्षिक छुट्याइएको बजेट कार्यान्वयनमा समेत प्रगति हासिल गरिरहेको स्वास्थ्य कार्यालयले पुँजीगत खर्चमा 100% उपलब्धि हासिल गरेको छ। गत वर्ष 2080-81 मा प्रदेश सरकारको तर्फबाट पुँजीगत तर्फ छुट्याइएको 5,50,000 रुपियाँ मध्ये 100% 5,50,000 रुपियाँ नै खर्च भएको देखिन्छ, अर्थात् 100% नै खर्च भएको तथ्याङ्कले देखाएको छ। सशर्त अनुदानतर्फको कुल रकममा चालुतर्फ 3,75,88,209 रुपियाँ अर्थात् 90% खर्च भएको छ। त्यस्तै प्रदेश सरकारतर्फको कुल बजेट 2,24,64,945 रुपियाँ मध्ये 2,16,33,331 रुपियाँ अर्थात् 96% बजेट खर्च भएको तथ्याङ्कमा उल्लेख छ। यसरी हेर्दा स्वास्थ्य कार्यालयको वार्षिक बजेट 5,36,80,945 रुपियाँ मध्ये 4,97,71,540 रुपियाँ अर्थात् 93% बजेट खर्च भएको देखिन्छ। स्वास्थ्य सेवा प्रदायकको प्रकार, रिपोर्टिङ स्थिति, सरसफाइ सत्र, बालबालिकालाई बीसीजी खोप, डीपीटी खोप, आधारभूत स्वास्थ्य सेवाको प्रगतिको तुलनात्मक अवस्था, 5 वर्ष मुनिका बालबालिकाको एआरआई, पखाला, जिङ्क र ओआरएस, कम तौल भएका नवजात शिशु, गर्भनिरोधक औषधिको प्रयोग लगायतका कुरामा अघिल्ला वर्षहरूको तुलनामा धेरै नै सुधार भएको देखिन्छ। गत आर्थिक वर्ष 2080-81 मा बिमा कार्यक्रमको पहुँचमा 42,108 जना पुगेका छन्, जसमा 22,687 जना महिला र 19,421 जना पुरुष रहेका छन्। त्यसमा पनि सबैभन्दा बढी जयपृथ्वी नगरपालिकामा 7,909 जना छन् भने सबैभन्दा कम साइपाल गाउँपालिकामा 916 जनाले स्वास्थ्य बिमा गरेका छन्। स्वास्थ्य कार्यालयका प्रमुख जनस्वास्थ्य अधिकृत लालबहादुर धामीले 12वटा स्थानीय तहका बजार क्षेत्र तथा घना बस्तीमा नसर्ने रोग सम्बन्धी स्क्रिनिङ गर्ने कार्य सुरु गरिएको बताउनुभयो। उहाँले बझाङ जिल्लाको सदरमुकाम नजिकै रहेको बाउलीघाटको नहर, जिल्ला स्थित कार्यरत नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्वास्थ्यकर्मीको संयुक्त उपस्थितिमा सरसफाइ गर्ने कार्य बेला बेलामा गरेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी ओमप्रसाद भट्टराईले पनि हरेक वर्ष बजेट बनाउँदा काम सम्पन्न हुने गरी बनाउनु पर्ने बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्र एउटै स्वास्थ्य कार्यालयको मात्र नभई त्यसमा सबैको भूमिका त्यत्तिकै भएको हुँदा सबैजना स्वास्थ्यप्रति संवेदनशील हुनुपर्ने बताउनुभयो।
सरकारको स्वास्थ्यको जुन भूमिका छ, एकअर्काको सहकारितामा आधारित भूमिका हुन्छ। जस्तो हामीले स्थानीय तहसँग भएको जनशक्ति, जिल्लात्मक जनस्वास्थ्यसँग भएको जनशक्ति, यसको बिचको चाहिँ के छ भने हाम्रा स्वास्थ्य संस्थाहरू, निजी स्तरमा सञ्चालित भएका क्लिनिकहरू, औषधि पसलहरू, अस्पतालहरू, यी सबैको चाहिँ के छ भने ज्ञान, अनुभव आदान प्रदान गर्ने स्थल पनि हो यो। जस्तो के छ भने स्थानीय तह छुट्टै, प्रदेश छुट्टै, जनस्वास्थ्य छुट्टै भन्दा पनि जनस्वास्थ्य कार्यालयबाट पनि स्थानीय तहलाई चाहिँ के छ भने सिकाउने र स्थानीय तहबाट पनि भएका चाहिँ के छ भने ज्ञानहरू आदान प्रदान गर्ने र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने चाहिँ मुख्य र अहम भूमिका रहेको छ यहाँहरूको।
जिल्ला समन्वय समिति उपप्रमुख कृष्णबहादुर विष्टले जिल्लामा स्वास्थ्य कार्यालय सबैभन्दा महत्त्वपूर्ण कार्यालय भएको हुँदा यसमा पालिका, समन्वय, स्थानीय सरकार सबै मिलेर सफल बनाउनु पर्ने बताउनुभयो। वार्षिक कार्यक्रमलाई मात्र सफल तरिकाले काम गरेमा जिल्लावासीको स्वास्थ्यमा सुधार आउने उहाँले अपेक्षा गर्नुभयो।
लाई चिन्नको निमित्त गरिने एउटा प्रक्रिया हो यो। सबैको स्वास्थ्यको अनि पालिकाको के समन्वयको अरू सबै सरकारी निकायहरूमा यो गरिने कार्यक्रम हो। त्यो हिसाबले यो सब अरू कार्यक्रमभन्दा पनि यो अझै यो स्वास्थ्य भएको हुनाले अस्पताल र स्वास्थ्य भनेको एउटा सम्बन्धित ठाउँ हो कि एउटा यो संवेदनशील ठाउँ हो। यो हिसाबले गर्दा हामीले अझ के गल्ती गऱ्यौँ र हाम्रो के सबल पक्ष रह्यो, के दुब्लो पक्ष रह्यो भन्ने कुराको यो हलभित्र जो पालिकाको बाट पाल्नुभएका सरहरू हुनुहुन्छ, उहाँहरूले यो स्वास्थ्य कार्यालयका सरहरूसँग दोहोरो पक्षसँग सरसल्लाह गरेर अब हामीले विगतमा यो गर्दा नराम्रो भयो, भोलिको दिनमा आउँदो वर्ष चाहिँ हामीले यो काम चाहिँ गर्नुपर्छ है। यसको निमित्त यसलाई सफल बनाउनको निमित्त मानव शरीर भनेको एउटा नभई नहुने, यदि मानव यो संसारमा मानव नरह्यो भने सायद अरू प्राणीको पनि त्यति बाँच्ने सम्भावना छैन। किनकि हामीले यो पारिस्थितिक प्रणालीमा पनि हामीले सहयोग पुर्याउनको निमित्त मानवको ठुलो हात छ। यदि मानव नभइदियो भने।
गत वर्ष जिल्लामा सबैभन्दा राम्रो काम गरेका स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीलाई जिल्ला स्वास्थ्य कार्यालयले आफ्नो वार्षिक समीक्षा कार्यक्रममा सम्मान गरेको छ। स्थानीय तहहरूमा स्वास्थ्य क्षेत्रमा भएका काम, कार्य सम्पादन र सूचकको आधारमा उत्कृष्ट स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थालाई सम्मान गरेको कार्यालय प्रमुख लालबहादुर धामीले बताउनुभयो। उहाँका अनुसार सो मूल्याङ्कनका आधारमा जयपृथ्वी नगरपालिका र 26 पाथिभरा गाउँपालिका प्रथम भएका छन् भने थलारा गाउँपालिका र बुङ्गल नगरपालिका क्रमशः दोस्रो र तेस्रो स्थान प्राप्त गरेका छन्। आर्थिक वर्ष 2080-81 मा जिल्लामा सञ्चालित स्वास्थ्य कार्यक्रमहरूको जिल्ला स्तरीय समीक्षा तथा योजना तर्जुमा कार्यक्रममा स्वास्थ्य संस्थाहरूको प्रगति समीक्षा, काम गरेको उपलब्धि, काम गर्ने तरिका र चुनौतीसँग सामना गरेका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थालाई पुरस्कृत गरिएको छ। जिल्लाभरि उत्कृष्ट काम गर्ने कर्मचारीहरूको समेत मूल्याङ्कनका आधारमा पालिकामा रहेर उत्कृष्ट काम गर्ने प्रत्येक पालिकाका स्वास्थ्यकर्मी, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला अस्पतालका स्वास्थ्यकर्मीहरूलाई समेत सम्मान गरेको हो। सम्मानित हुनेमा साइपाल गाउँपालिकाको काँडा स्वास्थ्य चौकीबाट अनमी रामदेवी उपाध्याय, दाँतोला स्वास्थ्य चौकीबाट सी अहेब लोकेन्द्र कठायत, सुनीकोट स्वास्थ्य चौकीबाट सी अनमी विजया तामाङ, भातेखोला स्वास्थ्य चौकीबाट जनस्वास्थ्य निरीक्षक रमेश कामी, रिलु स्वास्थ्य चौकीबाट अनमी कमला धामी, सुरमा स्वास्थ्य चौकीबाट सी अनमी पञ्चमती बोहरा, सामुदायिक स्वास्थ्य केन्द्र गोतन्नबाट विपन्ना विक, लेकगाउँ स्वास्थ्य चौकीबाट जनस्वास्थ्य निरीक्षक देवपाल जप्रेल, त्यसै गरी मटेला स्वास्थ्य चौकीबाट अनमी सत्यकुमारी जोशी, आधारभूत स्वास्थ्य केन्द्र चुहाउनबाट अहेब लालबहादुर धामी, चौधारी स्वास्थ्य चौकीबाट सिअनमी कविता रावल, भैरवनाथ स्वास्थ्य चौकीबाट जनस्वास्थ्य निरीक्षक लक्ष्मी बोगटी जोशी, रायल प्राथमिक स्वास्थ्य केन्द्रबाट सी अहेब महेन्द्र बहादुर चन्द, छान्ना स्वास्थ्य चौकीबाट अनमी ज्योति केसी, गडराय स्वास्थ्य चौकीबाट अनमी मिनदेवी रोकाया, दङ्गाजी स्वास्थ्य चौकीबाट जनस्वास्थ्य निरीक्षक रचना बुढा, कोट भैरव स्वास्थ्य चौकीबाट अहेब भवेन्द्र ओखेडा, दह बगर स्वास्थ्य चौकीबाट अनमी दलमाया भुजेल रहेका छन्। त्यस्तै बुङ्गलमा रहेको देउलीकोट स्वास्थ्य चौकीबाट सी अहेब पुष्पराज जोशी, देउलेख प्राथमिक स्वास्थ्य केन्द्रबाट मेडिकल अधिकृत सागरबाबु पाण्डे, सुनकुण्डा स्वास्थ्य चौकीबाट अनमी निला ठाकुर, चैनपुर स्वास्थ्य चौकीबाट सी अनमी रमा रोकाया, सुरमा गाउँपालिकाको सुरमा स्वास्थ्य चौकीबाट सी अनमी पञ्चमती बोहरा, अहेब उमेश रताला, महिला स्वास्थ्य स्वयंसेविका मध्येबाट दुर्गाथली गाउँपालिकाकी हरुकुदेवी जोशीलाई सम्मान गरेको हो। त्यस्तै बुङ्गल नगरपालिकामा रहेको देउलीकोट स्वास्थ्य चौकीबाट सी अहेब पुष्पराज जोशी, देउलेख प्राथमिक स्वास्थ्य केन्द्रबाट मेडिकल अधिकृत सागरबाबु पाण्डे, सुनकुण्डा स्वास्थ्य चौकीबाट सी अनमी निला ठाकुर, चैनपुर स्वास्थ्य चौकीबाट सी अनमी रमा रोकाया, अहेब उमेश रताला, महिला स्वास्थ्य स्वयंसेविका मध्येबाट दुर्गाथली गाउँपालिकाकी हर्कुदेवी जोशीलाई सम्मान गरेको हो। त्यसैगरी जिल्ला अस्पतालबाट मेडिकल अधिकृत पदमराज जोशी र सिद्धराज रोकायालाई सम्मान गरेको हो। जिल्ला अस्पतालकी वरिष्ठ अनमी सुनिता खत्री, अनमी सत्यकुमारी खड्का, स्वास्थ्य कार्यालयबाट जनस्वास्थ्य निरीक्षक दिपेन्द्र राज मिश्र, तथ्याङ्क अधिकृत कटक बहादुर सार्की, सञ्जीव भण्डारी, नासु अमर सुनार र कार्यालय सहयोगी जगतराज जोशीलाई वर्षभरिमा उत्कृष्ट काम गरे बापत सम्मान गरेको जनस्वास्थ्य अधिकृत लालबहादुर धामीले जानकारी दिनुभयो।